हेलो साथी हो, हेलो, स्वागत छ है तपाईहरुलाई मेरो नयाँ भिडियोमा साथी हो। अनि तपाईहरुलाई के कस्तो छ, सन्चै हुनुहुन्छ कि बिरामी हुनुहुन्छ कि? अहिले हाम्रो गाउँमा चाहिँ केटाकेटीहरू निकै बिरामी भइरहेको छ है, धेरै जसो। ल, मेरो पनि फुच्चे भर्खर आज ठिक भयो है, यसो रुगाखोकी ज्वरो आउने 3-4 दिनसम्म। र गाउँमा 60% केटाकेटी चाहिँ बिरामी छ। फेरि मौसम पनि अहिले त्यस्तै छ, पानी परेको छैन हैन। यहाँ हेरिहाल्नुहोस्, सधैँ यो ठाउँ कस्तो सफा देखिने, अहिले हेर्नुहोस् त है पुरा यो हो। यस्तै कारणले चाहिँ अब अलिकति यो हैजाहरू आउँछ, अब बिरामीहरू यस्तै अहिले हैजाको बिरामी भन्ने नै छ, ठुलो मान्छेहरूसम्मलाई अहिले बिरामी छ। हामी परिवारमा मलाई मात्र नभएको चाहिँ हामी 7 जनाको परिवारमा 6 जना बिरामी भइसकेको, मेरै अब नानी, मेरो वाइफ पनि होइन, दुइटै नानीहरू। अनि विशेष हाम्रो गाउँको हाम्रो कोपा माङपा मिनापा बाजे, उहाँ चाहिँ 7 दिन न्युरोमा आइसियुमा बस्नुभयो। पछाडि उहाँ बेलबारी बुहारीसँग आराम गर्दै हुनुहुन्थ्यो। अनि उहाँको स्वास्थ्यमा जो सामान्य सुधार आयो, त्यति धेरै आएन, बरु हाम्रो रामदाईको चाहिँ धेरै छिटो सुधार आयो। उहाँ चाहिँ अब अहिले सामान्य कामहरू गर्ने हुनुहुन्छ। अनि उहाँलाई मैले अघि टेम्पोमा लिएर आएको थिएँ भोजपुरबाट, बोकी गर्नु लु। अनि भोजपुरबाट मैले लिएर आएको थिएँ। अनि म माथि सामान पुऱ्याउनु गएँ र म उहाँलाई भेट्नु जाँदैछु साथी हो है। हजुर म आइहाल्छु त छिटै, माथि छ क्या, माथि भन्छु त्यही त, माथि चाबी छ नि त नि। र छोरा र म चाहिँ हाम्रो बाजेलाई भेट्न जाँदैछौँ र तपाईँहरूलाई देखाउँछौँ उहाँको सुधार के कस्तो भएको थियो भनेर होइन। उहाँ अहिले अब जे होस् बोली चाहिँ त्यति मजाले उहाँको फुटेको छैन। यहाँ किचनको बत्ती के बोली त्यति मजाले फुटेको छैन, त्यही भएर अहिले जे होस् दबाईहरू खाँदै हुनुहुन्छ। उहाँको घर म तपाईँलाई देखाउँछु यहाँबाट। यो माथि देखिँदै गरेको घर है हाम्रो मिनापा बाजेको। उहाँ चाहिँ हाम्रो अब गाउँको हाम्रो वंशको होइन, अब धर्मगुरु भन्दा पनि हुन्छ होइन। अब मुन्दुमी जान्ने र हाम्रो अर्को रामकुमार देवा पनि हुनुहुन्छ, दुईजना मात्र हुनुहुन्छ अहिले। जो अब यताउता चलाउने, त्यही माथि अब उहाँ सिकिस्तै बिरामी हुनुभएको थियो। हामी चाहिँ बाजेको घर जाँदैछौँ हाम्रो मूल घरबाट। यहाँ हाम्रो काकाले खोलमा बनाउनु हुँदो रहेछ। सुँगुर हो, सुँगुर मन पर्यो रिदुमलाई पक्का? माथि पनि सुँगुर छ, जाउँ ल माथि। दिवा पो त रिदुमको त, दिवाको घर जाँदैछौँ है हामी। दिवा हिँड हिँड लु, गाई छैन त्यहाँ अहिले, खै कहाँ लगेको छ मौसम दाईको। ल हिँड हिँड न, म पक्रिन्छु के। हँ बोक्नु हो र, किन हिँड्न सक्दैन? माथि डिलसम्म हिँड न ल, त्यहाँसम्म हिँड त ल, हिँड न त्यहाँसम्म ल, हिँड हिँड त्यो डिलसम्म, अनि म बुइया गर्छु ल। ल ऐ ल एक खुड्किलो ओके। घर चाहिँ यहाँ माथिल्लो साथी हो हाम्रो मिनापा बाजेको। रिदुमले बोकी मागेर है हिँड्नु सकेनौ। हामी कहाँ जाँदैछौँ रिदुम? कसको घर जाँदैछौँ हामी? दिवाको भन न। ल कुखुरा थुन्दै हुनुहुन्छ बोजू?
तल्लारमा सिन्दैछ यहाँ। भित्र पस्ने बानी थियो, अघि पसिसक्नेको।
ए कतिवटा छ चल्ला बोजू अहिले?
दुई चारवटा।
ए बाजे भित्र आराम गर्दै हुनुहुन्छ? ए ल ल ल, हाम्रो बाजे बसी गरेर त। बाजे सन्चै हुनुहुन्छ? कहाँ आइयो त हामी अनि?
हजुर,
सेरा खोलामा।
सेरा खोलामा हो? सेरा खोलामा त यहाँ कुखुराहरू छ त है।
यहाँ हो।
खानुभयो खाना खाजा? चिन्नुभयो को भन्नु त?
मारिदिन्छ है।
दिवालाई नमस्ते गर्नु, दिवालाई हेरिदिउँ, दिवालाई नमस्ते गरिदिउँ त छिटो। अलि माथिबाट त नमस्ते हुन्छ त, अलि माथि माथि अलिक माथि माथि हो त्यसरी। जस अहिले खानाहरू के के रुच्छ बाजेलाई?
खाना भर्खर पकाउँदैछ।
ए
अहिले खाएको
अहिले खाजाहरू
खुरो दिएको थिएँ, फेरि खाने बोजूसँग यस्तो के के खाएछ भन्नु न
ए ए फुपू अस्ति भन्दा अलिक बोली सुधार भएको नि बाजेको है?
है।
कति दिन भयो सुधार भएको चाहिँ?
आज 7 21 दिन।
ए ल ल ल ल ल, यस अब त धेरै सुधार भइसकेछ। बोजूलाई चाहिँ कस्तो लागिरहेछ बोजू, जाँदाखेरिको अवस्था र अहिले आउँदाखेरिको अवस्था देख्दाखेरि?
उस्तै म त लाग्दैछ।
हजुर,
आफूतिर नसकेको पो।
तर अस्ति भन्दा त धेरै ठिक हुनुभयो नि होइन? अब बोल्ने खाने अस्ति त अब लाटै भइजानु भएको थियो नि, होसै गुमिगएको थियो।
अस्तिभन्दा त कता हो कता नि।
ठिक छ, अब मजाले रेस्ट गर्नु न, रेस्ट गर्नु, रेस्ट गरिसके पछाडि मिल्छ, आराम गरिसकेपछि खानाहरू चाहिँ खानुपर्छ है कोपा। अलिक के के रुच्छ बरु भन्नु होइन, यसो बजारको भए पनि गाउँको भए पनि होइन, यसो अब दुधहरू पनि हुन्छ भने यसो खोजेर पनि यसो तङ्ग्रिनुको लागि त खानु पर्यो नि। अब दबाईले मात्र धेरै दिन साह्रो भयो।
यति बेला कसकोमा हो?
माथि उसकोमा हुन्छ हौ मणिकला बोजूहरूकोमा, नत्र अलिअलि यसो एक एक ग्लास भए पनि होइन। देमाहरू पनि आउनुभयो बिरामी हेर्नु ल, बिरामी चाहिँ अस्तिभन्दा धेरै सुधार भएको छ है।
त्यसरी
हजुर हजुर,
भनेर
ए हुन्छ हुन्छ देमा, ल बस्नु न। लु अङ्गुर अङ्गुर खाऊ।
रिदम नाति के को अनि द्वितीय छ त
बाउले पुऱ्याइछौ त माइली।
सुँगुर हेर्ने हेर न, म अहिले आउँछु ल।
चम्काएन होला, राम्रै हुनुपर्छ।
तर
त्यो दाँतले नभए नि मुखमा पछि त्यो दुधबाट बनेको भिज्दै जाँदाखेरि चाहिँ कमाल हुन्छ, सुरुमा त साह्रो हुन्छ
कमलै हुन्छ। म त म यो मुना मको
कान्छा भन्नु
पशुपतिको रहेछ नि त्यो नाति क्या मनकुमार।
सानो।
अब कहाँको कोन त?
अनि हातसम्म मरायो त।
ल है साथी हो, हामी चाहिँ झऱ्यौँ, देवा देमाहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। अब यस्तै हो गाउँघरमा अब बिरामी सुने पछाडि भेट्ने आउने चलन यसरी अब होइन, जे होस् अब गाउँघर मात्र नभएर सहरतिर पनि यस्तै अब बिरामी साह्रै भयो भने होइन अब भेट्नु आउने जाने त्यस्तै त हुन्छ होइन। हामी चाहिँ अब झर्दैछौँ रिदुमसँग र मैले पनि यसो परिवार जनहरूको एउटा सानो मेमोरी होइन, यो पनि एउटा भोलि गएर ठुलो सम्झना रहन्छ। र उहाँहरू अहिले हाम्रो गाउँबाट चाहिँ मृत्युको मुखबाट बचेर आएको चाहिँ दुईजना हो। अब किनकि हप्ता दिनसम्म आइसियुमा राख्नु र यहाँनिर अब मुर्छा पर्नु, मिर्गी हुनु होइन, अब खुनहरू बग्नु, खाना नखानु, कमजोरी हुनु, अब त्यति धेरै समस्याहरू थियो होइन, अब प्रेसरले हान्नु, त्यही भएर एउटा सानो मेमोरी है साथी हो। फेरि यसमा गाउँघरको जेपिटी बनाएछ कन्टेन्ट यो त्यो भन्ने पनि हुन्छ कतिजनामा, मेरो चाहिँ यही हो साथी है। ल साथी हो, केटाहरूले आज खोला गएको थियो है, यी असला लोकल लिएर आएछ, यी नासिमले यो असला, यी यो पाहा चेपा, जस आजको
खालि यो मेरो चाहिँ खालि त्यो हाउसिङ नै बढी हुने प्लेयर भन्छ नि त्यसलाई चाहिँ,
चिपा पनि
पाहा पनि छ।
ए ओल्लाइदियो होला।
तिमीहरूले कतिवटा दुवालो मार्यौँ आज?
एउटा।
एउटा मात्र? दुईटा होला नि, हामी जाँदा तलको मार्दै थियो।
त्योमा त 5-6 वटा मात्रै मार्यौँ नि त।
अनि सुन आन्द्रा पनि त अन्त।
यो भागी लगाएको
एउटा चाहिँ त्यो
अँ
कति भाग लगाएको?
दिपालाई पोली खानु पठाइदिएको अरे क्या।
4।
4 भाग?
अँ
ए दिउस 4 भागमा ल एक भाग यत्तिको आयो साथी हो। भोजन आज रमाइलो हुन्छ। भरे छुट्टिन्छ केटासँग।
बाजेले पनि खान्छ होला हौ मासु।
पोली खा केटा खान्छस् भने?
के हो? पोलेको मासु।
पोलेको खाँदैनस्?
भयो।
भोलि बाजे दबाई लिएर एकछिन कुद्दै है, मैदा लिएर आइज ल, मोमो खानुपर्छ बेलुका।
दवा
अँ बास्तोलाको म गएर 2 केजी मैदा ल्याइज है।
ल
हिँडेर नि फेरि
थेत, हिँडेर त जानु हुँदैन।
गाडीमा हुन्छ, खर्चै बेसी हुन्छ अन्त।
200 रुपियाँ दियो उठाउनु नि घुम्तीबाट।
अरे 200 रुपियाँले पठायो भने त अन्त यहाँ कहाँ नोक्सान थोरै त अन्त।
हुँदैन।
यो भिमसेनले यहाँ मासु झिकेन है। के हो यो आलु? आलु के आलु होइन, कसले डराएर छोडाएको आलु यस्तो डराएर के हो?
आलु हो।
ल है साथी हो, यसरी बनाइँदैछ है। हल्का धेरैजनालाई पुग्ने पनि टमाटर प्याजसँग चट्ट ग्रेभीमा मिसाएर चाहिँ माछा चाहिँ थोरै नै छ साथी हो है, तर धेरैजना जान्छौँ यसो अब दालसँग टेक्काउनु हेरिहाल्नुहोस् है साथी। गाउँघरमा चाहिँ अब अर्ग्यानिक खानपिहरू यसो कहिलेकाहीँ बेला मौकामा भेटिन्छ, कहिले पाहा कहिले माछा है, कहिले अरिङ्गल। तपाईँहरू भिडियोमा हेर्नुलाई पनि जस मजा चाहिँ आउँछ साथीहरू है। ट्याक्कै बजारे पाराको लोकल माछालाई माड मसला लगाएर